भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि तंगारो बन्नका लागि भूपेन्द्रकी भाउजूकी बहिनी लागि परिरहेकी छिन्। भुन्टी र भूपेन्द्रलाई जसरी हुन्छ छुटाउन र एक अर्काबाट अर्थात् भुन्टीलाई त्यो घरबाट लखेट्न निकै ठुलो कोसिस भने गरिरहेकी छिन्। तर त्यो सारा आफ्नै दिदीले भनेको कुरा मानेर र आफ्नो दिदीकै कुरा सुनेर त्यो सब गरिरहेकी भने हुन्। तर उसलाई थाहा छैन कि वास्तवमा भुन्टी को हो र के हो भन्ने कुरा, भुन्टीसँग कतिसम्म पावर छ र भुन्टीले केसम्म गर्न सक्छिन् भन्ने कुरा यिनीहरूले बुझेकै छैनन्। कस्ता कस्ता ठुला ठुला भूकम्पहरू आउँदा त भुन्टीलाई केही भएन भने जब कसैले आएर आफ्नो श्रीमान खोस्न खोज्दा भुन्टीले त्यो कहाँ मान्थिन् र दिन सक्थिन् होला र। तर भुन्टी अब यति ठुला ठुला समस्यामा फस्छिन् कि त्यो सायदै कसैले सोच्नसम्म पनि सकेको छैन। चारैतिरबाट घेरा हालेर भुन्टीलाई फसाउने निकै ठुलो षड्यन्त्र पनि भइरहेको छ। तर भुन्टी त्यो षड्यन्त्रमा फस्नेवाला भने छैनन्। भुन्टीको पछाडि सुकुमाया छिन् र उता आफ्नै दाइ टोकले पनि। अब यति धेरै पछाडिबाट साथ दिने मान्छे भएपछि भुन्टीलाई किन कोहीसँग डराइराख्नु पर्यो र? तर भुन्टीले अब कतिसम्म लड्न सक्छिन् भन्ने कुरा हो। तर भुन्टीलाई जसरी हुन्छ उनीहरू भने घरबाट निकाल्ने निकै ठुलो प्लान बनाउँदैछन्। तर सक्छन् या सक्दैनन् त्यो चाहिँ थाहा छैन। बिचरा भुन्टी आफ्नो श्रीमानको त्यति धेरै स्याहार सुसार गरेर बसिरहेकी छिन्, कति धेरै माया गर्छिन्। भूपेन्द्रले त्यति धेरै धोका र दुःखहरू दिँदा पनि भुन्टीले आफ्नो कर्तव्य कहिले भुलिनन् र आफ्नो श्रीमान भन्दा ठुलो अर्को केही होइन। सारा आफ्नो माइती परिवारलाई सम्म पनि त्याग्न सक्ने भुन्टीले अरूलाई त्यति सजिलै छोड्छिन् जस्तो लाग्दैन। तर भुन्टीले जे गर्छिन् राम्रैको लागि गर्छिन्, त्यो हामी सबैले देखिरहेकै हौँ। उता भूमिकाको बिहेको लागि जग्गै बेच्ने कुरो भइसक्यो। जग्गा बेचेर बिहे नगरिदिएसम्म भूमिका भने आफू आत्महत्या गरेर मर्ने ठुलो प्लान, ठुलो धम्की भने दिइसकेकी छिन्। तर त्यो धम्कीमा भूपेन्द्रका बा सहजै किन डराए? तर भीमले अब आफू आफ्नो अंश नाममा पर्ने अंशबाट पनि केही कुरा काटिने भयो भनेर कतै जग्गा बेच्न नदिएर भूमिकाको बिहे रोकिने त होइन। तर दाइ र बाको अगाडि उसको पनि केही लाग्दैन। दाइ र बाले जे भनौँ त्यही हुन्छ। त्यही भएर ऊ चुपचाप सहेर बस्नु बाहेक उसको पनि केही छैन। अब आफ्नो नाममा भएको अंश बेचेर बिजनेस गर्छु भनेर ठुलो सोच बनाएर गाउँ गएका भीमको दाँतमा ढुङ्गा लागे जस्तै भएको छ। पहिलो गाँसमा दाँतमा ढुङ्गा लाग्दा जस्तो महसुस हुन्छ, त्यस्तै नै आफूले सोचे जस्तो नहुने रहेछ भन्दै भीम आफू आफै धिक्कार मानिरहेका छन्।